पुर्खादेखि अब यो लगाएको यो सुन्तला चाहिँ हामी अहिले यो बगानमा जेस रमाउँदैछौँ। बाजेले चाहिँ यो सब कुरो बाजेले गरिदिएर चाहिँ हामी यो बगानमा चाहिँ अहिले नाता नातिनाहरू छोराहरू सब रमाउँदैछौँ जेस।
है?
हजुर।
आफ्नै देशमा त्यो पनि बाबुबाजेले पुर्खाले सुरु गरेको यो चाहिँ सुन्तला खेतीलाई सम्हालिरहनु भएको छ है?
हजुर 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 एकदम। 5 भाइ हुनुहुन्छ बाजेहरू, बुवाहरू हुनुहुन्छ 3-4 भाइ, भएको चाहिँ अहिले तिन भाइ मात्रै हो।
ए हजुर।
ओहो बोरा नानी ऊ चाहिँ मलरिमले चाहिँ सुन्ने पाइदिए।
दर्शकबिन, कर्म गर्ने हातहरूले फलाएका रसिला मुखै रसाउने सुन्तला बगानको दृश्य आज तपाईहरूलाई देखाउँदैछौँ। हामी यति बेला तनहुँ जिल्ला आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 कोटमा आइपुगेका छौँ। नमस्कार।
नमस्कार।
यो सुन्तला रुङ्ने घर हो बुवा यो चाहिँ?
हो, म यहीँ बस्ने हो।
ए हजुर हजुर। ओहो। अब यो बाँदर लड्ने भिरमा त पुरै सुन फलाउनु भएछ त बुवा।
खानु पर्यो, के गर्ने त, दुःख गर्नु पर्यो।
बुवाको नाम चाहिँ के होला बुवा?
कर्णबहादुर।
कर्णबहादुर गुरुङ हो।
हौ।
ए कति वर्ष हुनुभयो?
भयो 80 काट्यो।
ल यता जाउँ, अलि यता जाउँ। ए 80 काटिसक्नुभयो?
काट्यो।
ठ्याक्कै कति वर्ष हुनुभयो?
80 कति 84 आफै 83।
84 83
83 वर्ष हुनुभयो है? ओहो, अहिले पनि मजाले लौरी टेकेर होइन यसरी चाहिँ सुन्तला बगानमा सुन्तलासँग हाँसी खेली गर्दै दिन बिताइरहनु भएको छ। अब हामी त आज तपाईँहरूको सुन्तला बगान सुन्तला खेती घुम्न आयौँ, हामीलाई घुमाउनुहुन्छ होइन? घुमाउनुहुन्छ? ल जाउँ, ल जाउँ बुवा। ओहो, बुवा जन्मिनु भएको यही ठाउँमा हो?
माथि।
ए अलि माथि जन्मिनु भएको हो? अह अह
लाउदी घलडाँडामा।
अह। ओहो, सुन्तला खेती गर्न थाल्नु भएको बुबाले कति वर्ष भयो?
भयो। मैले
अह,
कति वर्ष थिएँ, 25 वर्ष दाले 25देखि सुरु गरे हो मैले।
25देखि गर्नुभयो हो?
25 वर्षदेखि
अह
छले ननयाउ कोही।
अह अह। बुवा ऊ यता बसौँ, अलिकति यता बसौँ। ल ऊ यता बसौँ। ओहो, कस्तो लटरम्म फलेको है बुवा सुन्तला।
राम्रै छ,
राम्रै छ।
खाने यही हो, लाउरे होइन, पेन्सनवाला होइन।
ए ए हजुर हजुर। लाउरे होइन हजुर?
होइन।
होइन, यो त लाउरे भन्दा पनि महालाउरे हुनुभएछ त। अब यो यसरी चाहिँ बाँदर लड्ने भिरमा सुन फलाउनु भएको छ। अनि 25 वर्षको।
25 वर्षदेखिको सुरु गरे हो घरतिर।
हजुर हजुर।
त्यहाँदेखि यो खरिया लिएर फेरि रोपेको, अनि घरतिर नि रोपेको।
ए अह, अलिकति यता आउनुभयो। अह। ए यो सबै बुटाहरू, यो सुन्तलाको बिरुवाहरू, बोटहरू हजुरले रोप्नु भएको हो?
यता घरतिर त हो, कोही मुगलिनबाट ल्याएर ल्या हो।
अह अह हजुर हजुर। रोपियो, अब पुरै पुरै भित्तै खोरिया नै पहेँलै भएछ त अहिले त।
अहिले त राम्रै भएको छ, लाखोले खाइरै सक्दैन।
हो।
त्यो मुर्दारले गर्नु गरेछ, हैरान बनायो।
आहा, बाँदरले दुःख दिन्छ बुवा? ए हजुर हजुर। कसरी धपाउनुहुन्छ त बाँदर?
ओ गुलेली सुलेली लिँदै बुढा भइहाल्यो।
अह अह।
बुढा नहुँदा त बन्दुकले नि हान्थ्यो, बुढा भइहाल्यो, अगाडि जन्मिहाल्यो, अलि पछि जन्मिया भए त्यसलाई सेक।
हजुर हजुर।
ए बुढा भइयो अब भनेपछि नभए बन्दुकले हानिन्थ्यो। होइन, आफू अलि अगाडि जन्मेको जस्तो पनि लाग्छ। ए हजुर, अलि पछाडि जन्मे भए त त्यसलाई के गर्नुहुन्थ्यो बुवाले?
त्यसलाई त बिहार पिट्थ्यो, हान्थ्यो, लखड्थ्यो नि। बुढा भयो कङ्ग्रङ कङ्ग्रङ हुँदा हुँदै जम्मै खाइदियो।
ओहो हो है। र पनि तपाईँले यो खोरिया रुङ्न छोड्नु भएको छैन, सुन्तलाको झाङ बगान।
छोड्या छैन। यी गोडिया, यो गोडिया नि मैले हो।
ए हजुर हजुर। अह
छोरा नातिहरूले मलहरू हालिदिन्छ, खन्ने गोड्ने यतै बसिरहन्छ म।
अह अह अह। अब यो यति ठुलो फार्म चलाइरहनु भएको छ, कृषि चाहिँ भनौँ न यो त एउटा चाहिँ गरिरहनु भएको छ।
हजुर।
अनुदानका कुराहरू छन्, अहिले के छ, नेपाल सरकारबाट कति सेवाहरू लिनु भएको छ, कस्तो छ?
अनुदान त खासै यो थाहा छैन पनि होला, बाबुबाजेलाई पनि थाहा छैन। मलाई चाहिँ अब झन् भर्खरै म आएको, अब भर्खरै घरमा बुवा बाजेसँग बस्न पाएको, मैले त अब जुन त्यहीँबाट आएर बस्या हो।
हजुर हजुर। अँ, थाहा छैन है।
यो अनुदानको विषयमा चाहिँ अरूले चाहिँ अनुदान पारे अरे टनेला बनायो, अनि यस्तो काउली रोप्नलाई टनेला हाल्दैछ, ए 2 लाख पारे रे, थोपा सिँचाइ अब सुन्तलालाई बजेट पारेर थोपा सिँचाइ राख्यो रे, अब बजेट पारेर 2 लाख 1.5 लाख भन्छ।
अह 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 अह।
तर मलाई चाहिँ त्यो बारेमा चाहिँ थाहा छैन।
तपाईँहरूकोमा चाहिँ परेको छैन।
हजुर, मेरोमा चाहिँ अब म त्यो बारेमा नि बुझ्नै चाहँदैन, किनकि एकसुरो काम गरिराखेका मान्छे नि लफडामा फस्या जस्तो हुन्छ कि।
त्यस्तो हुन्छ है।
हजुर हजुर। अनुदान भने अब जानै पर्यो, त्यहाँ जान पर्यो, के के कागजपत्र मिलाउन पर्यो, के के हो, झ्याङ्लो हुने, ए भोलि आऊ बाजे, भोलि आउनु दाइ, भोलि आउनु अङ्कल भन्यो।
अह ओहो।
अब यहाँ काम गर्नुहुन्छ मान्छेलाई अब यता अब खन्न पर्ने हुन्छ, मलसल बोक्न पर्ने हुन्छ, उतै भोलि राखेको हुन्छ।
अह
अब आउन त आउँछ भन्छ, अब लोभले लाभ, लाभले विलाप हुने हो कि।
मेरो छोरा नाति पनातिसम्मलाई खुवाइदिने फल मेरो यही हो कर्म।
अह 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 अह
त्यसो भएर कराइरहन्छ छोराछोरी नातिहरूलाई मैले।
अह। कस्तो मजाले फलेको बुवा हेर्नु त, यो ठेक्नै नसक्ने गरी बिरु, यो चाहिँ हाँगाले पनि ठेक्न सकेको छैन।
फल्यो राम्रो छ, त्यसो भएर कराइरहन्छ।
आहा
यी तिमीहरू अनि रैसी खा अनि ठिक्करी खा, थोरै खायो भने अमृत हुन्छ, धेरै खायो बिख हुन्छ।
अह बिस हुन्छ। ओहो अह। अब यसले चाहिँ 30 जनाको परिवार पालिरहेछ।
पालिराखेको छ, 30 नि बढी छ।
अह। बाँदरले धेरै सताउँछ भन्छन्, हजुरको यहाँ चाहिँ के छ अहिले, कस्तो छ?
त्यही गुलेली सुलेली लिँदै लखड्दै गरे हो।
हजुर हजुर। अह। ओहो है, कस्तो लटरम्म मजाले फलेको होइन बुवा?
राम्रै छ।
राम्रै छ।
यसो सबै खाने यही हो।